सबमा नमस्कार। म आशिष राई आज फेरि तपाईहरुको अघि केही सामाजिक कुराहरू लिएर तपाईहरुको अघि आफ्नै फेसबुक पेजबाट लाइभ आएको छु। बिस्तारै ठन्डा महिना पनि सुरु भयो है। अनि मौसम विभागले जानकारी दिए मुताबिक आज, हिजो अनि भोलिसम्ममा भारी वर्षा हुने सम्भावना भएकोले गर्दाखेरि एकदमै अहिले सिक्किमभरि अनि वेस्ट बङ्गालको विभिन्न ठाउँहरूमा एकदम भारी वर्षा भइरहेको छ। सबैजना सतर्क रहने, सतर्क रहौँ, सुरक्षित रहौँ अनि कुनै पनि दुर्घटनाहरूबाट बाँचेर बसौँ भन्ने यहाँसँग कामना राख्दै र विशेष गरी म आज केही कुरा यहाँहरूको अघि लिएर आएको छु। म बिहानै फेसबुक लाइभ आउने मैले निर्णय गरेको थिएँ, तर कतिपय नेटवर्कको कारणवश म तपाईँहरूको अघि आउन सकिनँ। र विशेष आज राष्ट्रिय एकता दिवसको सबलाई शुभकामना र राष्ट्रिय एकता दिवसको दिन म केही एकताका कुराहरू, युनिटीको कुराहरू, आज हाम्रो समाजमा भङ्ग भएर गएको कुराहरूलाई लिएर तपाईँहरूको अघि राख्न चाहन्छु। हाम्रो पूर्वजहरूले, हाम्रो अग्रजहरूले जुन दिनलाई राष्ट्रिय एकता दिवस पनि पालन गरिएको थियो, आज हाम्रो सिक्किममा राजनीति हिंसाले गर्दा, राजनीति अछुतले गर्दाखेरि पुर्खाहरूमा उहिले उहिले है बेसी जस्तो राजनीति हिंसाभन्दा, राजनीति अछुतभन्दा पनि जातीय अछुत धेरै भएको हामीलाई कता कता महसुस हुन्छ। तर अहिले वर्तमान समयमा, वर्तमान यी दिनहरूमा जातीय अछुतभन्दा पनि राजनीति अछुत धेरै भएर बढेर गएकोले गर्दा आज हाम्रो समाज एकतादेखि कतै टुटिरहेको, एकतादेखि अलिक पर भएको आज हामी देखिरहेका छौँ। अहिले सिक्किममा सनसनी फैलिरहेको जुन चाहिँ सामाजिक सञ्जालमा फेक आइडीद्वारा सिक्किमको विभिन्न नेतृत्वहरूलाई, नेता नेत्रीहरूलाई विभिन्न गाली गलौज, उपद्रव जस्ता विभिन्न नराम्रो शब्दहरू प्रयोग गरेकोले गर्दाखेरि एकदमै सिक्किममा यो ठुलो प्यानिक पैदा भएको छ र धेरैजना मानिसहरू यसले गर्दाखेरि प्यानिक छन्, धेरैलाई डर पनि छ है। हाम्रो यति सुन्दर सिक्किम, सानो सिक्किम, शान्तिमय सिक्किममा आज यस्तो घटनाहरू घट्दाखेरि यो बडो दुःखको कुरा हो। त्यसले गर्दाखेरि आजसम्मको सिक्किमको राजनीतिले हामीलाई जात जातमा फुटायो है। जात तो जात फलाना तो यस्तो अलग्गै, फलानापट्टिको अलग्गै होइन, अर्को जातको अलग्गै समुदाय, जात जातमा हामी एकतालाई फुटायो। त्यो भएन बिस्तारै हामीलाई धर्म धर्ममा, तो क्रिस्चियन धर्म, तो हिन्दू धर्म, तो बुद्धिस्ट, आफ्नो आफ्नो चाडपर्व यहाँ यो सबै कुराले गर्दाखेरि हामीलाई एकतालाई धेरै भङ्ग गरेर गयो। र अन्तमा गएर अब लिङ्गमा पनि है, जस्तो स्त्रीलिङ्ग पुल्लिङ्ग छ, स्त्रीलिङ्ग सबै चेलीहरू सिक्किमका आमा दिदी बहिनी सबै एक हुन्। तर आज है यहाँ विभिन्न पार्टीको चेली मोर्चा आफ्नै है, चेली मोर्चा अलग्गै, नारी शक्ति अलग्गै, वुमेन काउन्सिल अलग्गै, आज यहाँ लिङ्गमा पनि विभाजन लिइरहेको आज हामीले सिक्किममा थाहा पाइरहेका छौँ। आज नारी सुरक्षाको सबैभन्दा धेरै जिम्मेवारी लिएको वर्तमान सरकार एसकेएम पार्टीले ठहर गर्छ अनि उहाँहरूले थुप्रैवटा नारीहरूलाई सुरक्षित दिएको आमा योजना जस्तो, बहिनी योजना जस्तो अनेकौँ पोलिसिसहरू उहाँहरूले सिक्किममा इम्प्लिमेन्ट गरेको, लागू गरेको उहाँहरूले दाबी गर्नुहुन्छ। हामी त्यसलाई सहजै स्वीकार गरेका छौँ। तर आज नारीहरू कतिको सुरक्षित छ भन्ने कुरा आज सामाजिक सञ्जाल मार्फत पनि हामी थाहा पाइरहेका छौँ। सिक्किममा घटिरहेको विभिन्न अप्रिय घटनाले पनि हामीलाई सचेत गराइरहेको छ कि आज हाम्रो छोरी चेलीहरू, हाम्रो समाज कतिको सुरक्षित छ, हाम्रो नारीहरू कतिको सुरक्षा भन्ने कुरा। यसको लागि हामी पार्टीलाई म केही पनि भन्न छैन, उहाँहरू नेतृत्वमा हुनुहुन्छ, वर्तमान सरकारमा एसकेएम पार्टी हुनुहुन्छ। तर आज सिक्किमको जनताले दिएको ट्याक्सले, जनताले तिरेको ट्याक्सले, जनताको पैसाले लाखौँ करोडौँ तनखा खाएर अनेकौँ सरकारी सुविधा लिएर बस्ने साइबर ब्रान्चका व्यक्तिहरूलाई म ठुलो प्रश्न गर्न चाहन्छु। यतिका दिनसम्म पनि तपाईँले दुईवटा फेक आइडी पक्रिनु नसक्नु यो सबैभन्दा सिक्किम पुलिसको सबैभन्दा ठुलो कमजोरी हो। यो साइबर क्राइमको सबैभन्दा, साइबर ब्रान्चको सबैभन्दा ठुलो कमजोरी हो। यो कुनै पनि पार्टीको किन नहोस् हैन, एसकेएम पार्टीले एसडिएफलाई लाउँदैछ, एसडिएफले एसकेएमलाई लाउँदैछ, हाम्रो सिक्किम पार्टीको भनाइ जसले पनि किन नहोस्, चाहे त्यो सत्तारूढ होस् चाहे अपोजिसन, कुनै पनि पार्टीले किन नगरेको होस्।
तर त्यो व्यक्तिलाई पक्राउ गर्नुपर्छ र त्यो व्यक्तिलाई त्यो कल्प्रिटलाई सजाय हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिलेसम्म खालि जुवारी खेलाइ मात्रै भइरहेको छ, वारी र पारी फेकाफेक, पुरानो पुरानो कुराहरू, ऐतिहासिक कुराहरू खोलेर ठिकै छ, पहिलाको कुराहरू कतिवटा कुरा उदङ्ग हुनुपर्ने कुराहरू पनि खोलिरहेको छ र कति नहुनुपर्ने कुराहरू पनि। अब यो सबैले कुराले हाम्रो खालि मैले अघि भने राष्ट्रिय एकता दिवसको दिन म यो कुरा गर्न हाम्रो एकतालाई, हाम्रो युनिटीलाई भङ्ग मात्रै गरिरहेको छ, तोडफोड हामीमा भएको सम्बन्धलाई, रिलेसनलाई विच्छेद मात्रै गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि सिक्किमका साइबर ब्रान्च है, सिक्किमले त अब आफ्नो नेटवर्क पाइसकेको छ। पहिला जब हामीले कसैलाई फोन गर्दाखेरि कसैले फोन उठाएन भने बङ्गाली भाषामा बोल्थ्यो नि त, कहिले हिन्दी बोल्थ्यो होइन, आपके द्वारा डायल किया गया नम्बर अभी उपलब्ध नहीं, यो सब। तर अहिले हामीले फोन गर्छ, तपाईँले सम्पर्क गर्नुभएको नम्बर अन्य कोहीसँग बातचित गरिरहेको छ या त अन्य नेटवर्कदेखि बाहिर नेपाली भाषामा बोल्छ। अन्त अहिले हाम्रो आफ्नै नेटवर्क छ, त सजिलैसँग सिक्किममा पक्रिनु सक्छ। पहिला त कलकत्ता जानु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो, त्यो सबै कुरा म पनि एउटा त्यो ठाउँमा काम गरेकोले मलाई थाहा छ, अनुभव छ। त्यसले सिक्किमको अब त आफ्नै एउटा नेटवर्क छ है, आफ्नै नेपाली भाषामा अहिले त हामीले कसैलाई सम्पर्क गर्दाखेरि कम्प्युटरले जुन चाहिँ हामीलाई कम्पनीले जुन चाहिँ सम्बोधन गर्ने कुरा नेपाली भाषामा गर्छ भनेपछि अब सिक्किमले सहजै त्यो कुरालाई सिक्किमले चाह्यो भने। तर आज यहाँ काहीँ न काहीँ ढाकछोप भइरहेको छ। कतै यसले के सङ्केत गर्छ भने आज यो कुरा गर्नुले अझै धेरै समाजमा क्राइमहरू बढेर गइरहेको छ। यही कुराले गर्नुले गर्दा मानिसहरू डराउन छोडिसक्यो। विभिन्न कमेन्ट, विभिन्न यति घिनलाग्दो घिनलाग्दो कमेन्ट मेरै पोस्टमा तपाईँले हेर्नुभयो भने यति नराम्रो कमेन्टहरू, जसमा कि मेरो दिदीबहिनीले, मेरो आमाहरूले त्यो कमेन्ट देख्यो भने के भन्छ होला भन्ने मलाई मनमा डर लाग्छ। अब मान्छेहरूमा त्रास, डर भन्ने होइन, न त ईश्वरसँग न त मानिससँग डर, सबै कुरा हटिसकेको छ। यहाँ खालि केवल अनि केवल मान्छे स्वार्थको राजनीति गर्नहरू गइरहेको छ। आज अनेकौँ सिक्किमको मानिसहरू बाँचेका छन्। सिक्किममा हामी धेरै थरीका, धेरै जातका, धेरै वर्गका, हामी धेरै धर्म अवलम्बी मान्ने व्यक्तिहरू, तर हामी यहाँनिर भोटे, लाप्चे, नेपाली, पुरानो व्यापारी आदि मिलेर बाँचेको यो समाजलाई आज यो सबै कुराहरूले तोडिरहेको छ। यसर्थ म सिक्किमको साइबर ब्रान्चलाई, म एउटा कन्सर्न सिटिजन अफ सिक्किम, एउटा कन्सर्न सिक्किमको एउटा छोरा भएको नाताले म उहाँलाई प्रश्न राख्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म के काम गर्दै हुनुहुन्छ? हिजो मात्रै साइबर ब्रान्चबाट एउटा भिडियो रिलिज भइरहेको थियो एवेरनेसको लागि, ताकि सिक्किममा फ्रड भइरहेको, फोन पुलिसको फोटो लगाएर वाट्सएप अथवा कल गरेर म फलाना पुलिस, फलाना डिपार्टमेन्ट, भिजिलेन्स यता यताबाट फोन गरेको भनेर पैसाहरू मान्छेलाई लुटिरहेको कुरा, यस्तो कुराहरू उहाँहरूले कन्ट्रोलमा ल्याउन सक्ने व्यक्तिले आज खुलेआम सार्वजनिक गरेको, फेसबुकमा गरेको एउटा कमेन्टलाई किन पक्रिन सक्दैन? त्यो व्यक्तिलाई किन पक्रिनु? त्यो व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्रेर समाजको अघि उदङ्गा गर्नुपर्छ, अनि मात्र हाम्रो नारीहरू सुरक्षित हुन्छ। नारी सुरक्षित भनेको आमा योजना बाँड्नु र पैसा बाँड्नु र सेनिटरी प्याड बाँड्नु मात्रै नारी सुरक्षा होइन, तर नारीहरूले पाउनुपर्ने सम्मान र इज्जत, नारीहरूले पाउनुपर्ने, समाजमा पाउनुपर्ने इज्जत उनीहरूले पाउनुपर्छ। अनि मात्र भोलिको हाम्रो सिक्किम उज्जवल सिक्किम र उज्जवल सिक्किमको नारीहरू हुनेछ। आज सिक्किमलाई भोलिको दिनमा काहीँ न काहीँ नेतृत्व गर्छु भन्ने आँट र हिम्मत लिएर आएकी छोरीहरू, यी दुई छोरीहरू, मिस रिमा चपागाई अनि मिस योजना खालिङ राई, उहाँहरू अन्य पार्टीमा हुनुहुन्छ, उहाँ सत्तारूढ पार्टीमा नभए पनि काहीँ न काहीँ एक दिन म सिक्किमलाई, सिक्किमको चेलीहरूलाई, सिक्किमको नारीहरूलाई म न्याय दिन्छु, सिक्किमको चेलीहरूलाई म सही बाटोमा हिँडाउँछु, सिक्किमको नारीहरूको म एउटा लिडर भएर, बिङ अ लिडर भएर म यहाँबाट उठ्छु भन्ने व्यक्तिहरूलाई आज उहाँहरूको आवाजलाई दबाउने काम गरिरहेको छ। यसर्थ यो सबैभन्दा यो एकता दिवसको दिन यो नारीहरूको युनिटीलाई एकता गर्नुपर्छ। आज चाहे त्यो एसकेएम पार्टीको नारी किन नहोस्, चाहे त्यो सिटिजन एक्सन पार्टीको, चाहे एसडिएफ, चाहे बीजेपी, अन्य कुनै पनि पार्टीको किन नहोस्, तर हाम्रो सिक्किमको छोरीहरू हो, हाम्रो सिक्किमको चेलीहरूको सुरक्षा हुनुपर्छ। यो यसको जिम्मा अब केवल साइबर क्राइम, साइबर ब्रान्चको मात्र होइन, पुलिस विभागको मात्रै होइन, तर हरेक सिक्किमे पुरुषहरूको, हरेक सिक्किमे नागरिकहरूको, हरेक सिक्किमे चेली माइतीहरूको आज चेलीको सुरक्षा हामीले गर्नपर्छ। यदि आज हामीले यो कुरा हुँदाखेरि पनि हामी चुप बस्यौँ भने भोलि दिन दहाडे हाम्रो नारीहरूलाई, हाम्रो छोरीहरूलाई रेप होला, यहाँले विभिन्न कुरा होला, उहाँहरूलाई मोलेस्टेसनको कुराहरू बढेर जाँदाखेरि त्यतिखेर तपाईँ हामी सिक्किमे युवाहरू, सिक्किमे हामी भन्छौँ नि म पुरुष हो, म युथ हो होइन, कोही एसकेएम पार्टीको युथ विङको म प्रेसिडेन्ट, कोही एसडिएफको युथ विङको प्रेसिडेन्ट, कोही सिटिजन पार्टीको युथको प्रेसिडेन्ट, हामी विभिन्न पार्टीको युथको प्रेसिडेन्टहरू छौँ, विभिन्न काउन्सिल्सको, विभिन्न आफ्नो आफ्नो के अब कोही पनि के को प्रेसिडेन्टहरू, ठुल्ठुलो तिघ्रा भएको, ठुल्ठुलो पाखुरा भएकोहरू, झ्याम्मै केस बाँधेर हिँड्नेहरू होइन, टाउकोमा पट्टी बाँधेर हिँड्नेहरू छौँ।
तर हाम्रो नारीहरू आज कति सुरक्षित छ, हाम्रो छोरी चेलीहरू आज कतिको सुरक्षित छ, यो कुरा जान्नु सबैभन्दा ठुलो कुरा हो। म जहिले पनि भन्ने गर्छु, भोलिको दिनमा पार्टी रहोस् नरहोस् तर जाति रहनुपर्छ, सिक्किमे जाति रहनुपर्छ। पूर्व सरकारमा जो 1994 भन्दा अगाडि 32मा 32 सरकार गर्ने सङ्ग्राम पार्टी छैन, आज सङ्ग्राम परिषद पार्टी छैन, तर सङ्ग्रामले गरिराखेको काम आज इतिहास, सिक्किमको इतिहासले बोल्छ। आज पनि स्वर्गीय नरबहादुर भण्डारी साहब हरेकको हृदयमा जिउँदो छ। भोलि एसडिएफ पार्टी रहोस् नरहोस्, सिटिजन एक्सन पार्टी रहोस् नरहोस्, एसकेएम पार्टी रहोस् नरहोस्, तर सिक्किमे युवा, सिक्किमे नारी, सिक्किमे चेलीहरू सुरक्षित हुनुपर्छ, हाम्रो इतिहास कायम रहनुपर्छ भन्ने म विचार लिएर आज यहाँको अघि आएको छु। र विशेष गरी अब यो सबै कुरा एकदमै सबले बुझ्न पर्ने यो एकदम जेन्युन कुरा हो। यो राजनीति मुद्दा मात्रै होइन, यो एउटा सामाजिक मुद्दा हो है। यो कमेन्टले आज सिक्किमलाई मात्रै होइन, सिक्किमदेखि अन्य राज्यहरूलाई पनि तर्साएको छ, झस्काएको छ। जुन कुराले गर्दा आज अन्य स्टेटहरूमा भने यति बेला स्ट्राइक भइसक्ने, त्यहाँनिर तमासा भइसक्ने डाक्टर काण्डहरू छ, निर्भया काण्डहरू छ। त्यो काण्ड हुनुभन्दा अगाडि आज सिक्किम सबैभन्दा पहिला सचेत हुनुपर्ने हो, ताकि भोलि त्यस्तो घटना हाम्रो समाजमा घट्नभन्दा अगाडि तपाईँ हामी सिक्किमे नागरिकहरू हामीहरू यसको लागि बुलन्दर आवाज हुनुपर्छ, चाहे त्यो कुनै पनि पार्टीको किन नहोस्, तर हाम्रो सिक्किमे चेलीहरू आफ्नो हित र अधिकारसँग बाँच्न सक्नुपर्छ भन्ने हामीले यस्तो समाजलाई निर्माण गर्नुपर्छ। नत्र भए भोलि हाम्रो छोरी चेलीहरू, हाम्रो नारीहरू डराउँछन्। आज राजनीति नै हो सिक्किममा मात्रै होइन, संसारलाई नै आज नेतृत्व दिने। यदि राजनीति गर्ने व्यक्तिहरू सही व्यक्ति राजनीतिमा पुगेन भने, सही व्यक्तिले देश र राज्यलाई चलाएन भने हेर्नुहोस् भोलि हाम्रो देश बर्बाद भएर जान्छ। आज सत्तारूढ पार्टीको कतिजना कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, तपाईँले जुन प्रकारले कमेन्टमा तपाईँले डिफेन्ड गर्दै हुनुहुन्छ कि त्यो कमेन्ट पढ्दा हामीलाई काहीँ न काहीँ सबलाई शङ्का हुन्छ कि बा सत्तारूढ पार्टीले नै त गरेको होइन कि भन्ने। यदि होइन, तपाईँहरूको पार्टीको कोही पनि कार्यकर्ता होइन, तपाईँहरूको पार्टीले गरेको होइन भने आज तपाईँले पनि उनीहरूलाई डिफेम गर्नुपर्छ। तपाईँहरू प्रेस कन्फरेन्स गरेर पूर्व सरकारमा पनि यस्तै थियो, पूर्व सरकारले किर्ते प्रजा बाँड्यो बाँड्यो नि, त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर तपाईँको आवाज बुलन्दर हुनुपर्थ्यो, त्यतिखेर उहाँलाई न्याय त्यतिखेर तपाईँले न्यायको ढोका ढकढकाउनु पर्ने थियो। तर आज आएर तपाईँ सरकारमा हुनुहुन्छ, किन पूर्व सरकारलाई दोषाउनुहुन्छ? सिधै गएर त्यो व्यक्तिलाई पक्रिनुहोस्, त्यो व्यक्तिहरूलाई डिफेम नगर्नुहोस्, अनि भोलि सिक्किम सुरक्षित हुन्छ, भोलि तपाईँहरू एसकेएम पार्टीको नारीहरू सुरक्षित हुन्छ। नत्र भए भोलि तपाईँको सरकार ढलिगयो भने यस्तै पाराले भोलि अर्को पार्टीले सरकार गर्यो भने तपाईँको भविष्य कसरी सुरक्षित छ? त्यसले गर्दा भोलिको सुरक्षाको लागि आज हामीले सही कदम उठाउनुपर्छ, अनि भोलिको हाम्रो नारीहरू, हाम्रो छोरीहरू, हाम्रो चेलीहरू सुरक्षित हुन्छ। नभए हेर्नुहोस् हाम्रो सिक्किमको भविष्य बर्बाद भएर जाँदैछ। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे नारीहरूलाई, सिक्किमे युवाहरूलाई, सिक्किमे कन्सर्न सिटिजनहरूलाई अनि सिक्किमको प्रहरी विभागलाई मेरो दुई हात जोडेर विनती छ, हाम्रो सिक्किमलाई सुरक्षित बनाउने तपाईँ हामीले पनि जिम्मेवारी ल्याउँ, ताकि यो सत्तारूढ पार्टीको मात्र होइन, आज विपक्षीको हामीले सही भूमिका निभायौँ भने आज हामीले सही सिटिजन, कन्सर्न सिटिजन, तपाईँ यदि धेरैलाई पार्टी मन पर्दैन, पोलिटिक्स मन पर्दैन, तर तपाईँ सिक्किमे त हुनुहुन्छ नि, र सिक्किमको हितको लागि तपाईँ हामीले आवाज उठाउनुपर्छ। अनि मात्र हाम्रो भोलि नारी, हाम्रो छोरीहरू, हाम्रो भाइ बहिनीहरू सुरक्षित हुन्छन्। आज सिक्किममा म विशेष गरी यो कुरा तपाईँहरूको अघि राख्न चाहन्छु। यो जल्दो बल्दो एउटा ठुलो विषय थियो। अनि म अर्को कुरा के राख्न चाहन्छु भने दोस्रो विषय, भोलिदेखि सिक्किमभरि एआई सञ्चालन भइरहेको छ 1 तारिक नोभेम्बरदेखि, र बधाई छ जोइन्ट एक्सन काउन्सिल अथवा जोइन्ट एक्सन कमिटी गान्तोकको एसोसिएसनलाई, उहाँहरूले स्वीकार गर्नुभएको। हामीले एटलिस्ट सरकारलाई दुई हात जोडेर निवेदन गर्दा विभागसँग पुग्दाखेरि हामीले 8 देखि 9 महिना हामीले बन्द गर्न हामीले मजबुर गरायौँ सरकारलाई, र धेरैजनाको फाइनहरू माफी भयो, धेरैले नगरेको गल्तीको फाइन तिर्नु परेन। तर तपाईँहरूले हाम्रो माथि उल्टा तपाईँ प्रेस कन्फरेन्स गरेर टाटा एसोसिएसन मल्ली, टाटा एसोसिएसन नाम्ची, वेस्टको विभिन्न टाटा एसोसिएसन, तपाईँहरूलाई एकदम धेरै बधाई छ, शुभकामना छ। अब भोलिदेखि सिक्किमभरि सञ्चालन भइरहेको छ है, अनि हामी विश्वास गर्छौँ सरकारप्रति, यसले खालि जनतालाई दोषाउने काम मात्रै हुँदैन होइन, यसले खालि जनतालाई नोक्सान पार्ने कुरा मात्रै नभएर यसले जनताको सुरक्षा गरेको होस् है। अनि खालि फाइन मात्रै नभएर सिस्टमेटिक रूपले सिक्किम सञ्चालन भयो भने वाउ छ, हाम्रो स्वागत छ। तर सिग्नल तोड्यो, अब यहाँको मान्छेलाई हेबिट छैन, आदत छैन, अनि यहाँनिर कतिखेर राइटबाट गाडी आउँछ र लेफ्टबाट कति बेला आउँछ, यहाँ केही टुङ्गो रहँदैन, किनभने एकदमै कम मात्रामा गाडी कुद्छ। गान्तोक सिटीमा अलिकति कतिवटा कुरा त्यहाँनिर जेन्युन छ, त्यहाँ लागू पनि गर्न सकिन्छ त्यो डे टाइममा, ड्युटी आवरमा। अनि तर अरू बेला कतिखेर कुन साइडबाट गाडी आउँछ त्यो कसैलाई थाहा पत्ता हुँदैन। तर त्यो रेड सिग्नल आधार नै भोलिदेखि सिक्किममा सञ्चालन भइरहेको छ। सिक्किम सरकारलाई बधाई छ। अनि हामी आशा गर्छौँ यो केवल अनि केवल पैसा उठाउनको लागि मात्रै एआई होइन, तर साँच्चै सिक्किम डेभलपको कुरामा अघि बढेको होस्, सिक्किमे नागरिकहरूले दुःख नपाएको होस् भन्ने म पूर्ण विश्वास पनि राख्न चाहन्छु। अनि विशेष सिटी रनर विषय लिएर यसलाई सिक्किमको प्राय नागरिकहरूले स्वीकार गरेको छ। बधाई छ सम्पूर्ण सिक्किमेलाई। कमभन्दा कम दाममा तपाईँहरूले ट्याक्सी चढ्न परेको पाइरहनु भएको छ सिटी रनर। तर दुःख लाग्दो कुरा सिटी रनर भनेको सिटीभित्र मात्रै कुद्न पर्ने। भर्खरै मात्रै सिक्किममा नेपाल र इन्डियाको एउटा अनअफिसियली एउटा फुटबल आयोजन गरिएको थियो गान्तोकको पाल्जोर स्टेडियममा। बधाई छ सिक्किम सरकारलाई। अनि हामी भारत पराजित भयौँ तापनि नेपाललाई पनि बधाई छ, तपाईँले आफ्नो खेल उत्कृष्ट खेल दिएर जितेर फर्कन भएको छ। अनि यसमा के छ भने सिटी रनरको विषय अहिले तपाईँले लग्जरी भेहिकल एक्टलाई तपाईँले हेर्दै जानुभयो भने सिक्किममा जेड नम्बर जति छ यसलाई लग्जरी गाडी मात्रै होइन, यसलाई भिआइपी क्याटेगोरी दिएको हो। यो पूर्व सरकारमा बनिएको कानुन थियो। अनि जति पनि सिक्किममा आउने गेस्टहरूलाई, चाहे त्यो भिआइपी गेस्ट होस्, चाहे त फुटबलर होस्, सिङ्गर होस्, चाहे कुनै पनि आउने प्रोटोकलमा आउने व्यक्तिहरूलाई रिसिप्सनको लागि यहाँबाट लग्जरी गाडीहरू पठाइन्थ्यो सिक्किमबाट। तर आज त्यो सबै कुरामा सिटी रनरै गइरहेको छ। हाम्रो दाजुभाइहरूले दिनदिनै दिनदिनै अब आफ्नो खाने भाँडो मर्दै गर्दाखेरि पनि तपाईँहरू आफै प्रेस कन्फरेन्स गरेर हामीलाई दोस्याउनुहुन्छ त अब हामी तपाईँको आवाज बन्न नसक्ने भयौँ। त्यसले गर्दाखेरि अब बिन्ती चाहिँ गर्न चाहन्छु म सिक्किम सरकारलाई, हुनसक्छ भने यस्तो कुराहरूमा हाम्रो लग्जरी गाडीहरूलाई चलाइदिनु भयो भने धेरै धेरै लोन लिएर गाडीहरू निकालेर आज अनइम्प्लोइ युथहरू बसेको छ, जसको 35 देखि 40 हजारसम्म इएमआई छ है। अनि त्यसमा मेन्टेनेन्सको कुराहरू छ, डकुमेन्टेसनको कुराहरू छ। त्यसले गर्दाखेरि आज धेरैजनाले गाडीको व्यवसाय छोडेर कोही कहाँ जाने, कोही विदेश जाने, कोही के गर्ने, कोही सबै यो टुरिज्म बर्बाद भयो भनेर धेरैको आशा पनि मरिसकेको छ। यसर्थ म सिक्किम सरकारलाई बिन्ती गर्न चाहन्छु, दुईतर्फी नै सोचेर एकतर्फी जनतालाई पनि सेवा होस्, अर्कोतर्फ गरी खाने खटी खाने त्यो बेरोजगार युवाहरू जसले गाडी चलाएर आफ्नो परिवार चलाएर आएको छ तिनीहरूको बारेमा पनि सोचिदिने म अनुरोध पनि गर्न चाहन्छु। अनि हामीले धेरै अपिल गरेका थियौँ, सिक्किम सरकारलाई धन्यवाद, हाम्रो प्रार्थनालाई हाम्रो अपिललाई सुनिदिनु भयो। लगभग लगभग सिक्किममा 8 देखि 10 महिना एआई बन्द थियो र धेरैले त्यसबाट फाइदा पनि उठाए र कतिजना डकुमेन्ट्स रिन्यू नभएकोले बटाबट रिन्यू पनि गरे, सरकारको ट्याक्स पनि पुगे, धेरैजनाको फाइन 50% सम्म पनि घटाइदिनु भयो। अब आउने दिनहरूमा पनि यही ग्रेस एउटा सिक्किमे जनताप्रति रहोस् है। अनि हामीले धेरै यो कुरालाई साथ दिनुहुने मेरो सम्पूर्ण एन्टायर मेरो सिटिजन पार्टी ड्राइभर काउन्सिलको टिम अनि सम्पूर्ण सिक्किमभरिको चालक अनि विभिन्न पार्टिसहरूबाट, एसडिएफबाट, बिजेपीबाट विभिन्न चालक मोर्चाहरू आएर हामीलाई सहयोग गर्नुभयो र हामीले गएर सेक्रेटरीसँग पुग्दाखेरि विभागले केही दिनसम्म भए पनि त्यसलाई थप्प राखिदिनु भएको थियो। र अब आउने दिनहरूमा सिक्किम क्याब एपहरू पनि सबै यो सिटी रनरै कुद्ने कुराहरू सुन्दाखेरि हामीलाई दुःख पनि लाग्दैछ। तर अन्य धेरैवटा एसोसिएसनहरू छ जोहरू पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले सहजै स्वीकारेपछि अब हामी विपक्षी कसको लागि बोल्ने, हामीले तपाईँको धेरै आवाज बनिदिने प्रयास गऱ्यौँ। त हामीले धेरै गाली पनि खायौँ, पिटाइ पनि खायौँ, नराम्रो नराम्रो इन्सिडेन्ट मेरो जीवनमा भए पनि म आज पनि एकदमै अस्वस्थै छु। त्यो कुराले गर्दा चिसो महिनामा त्यो घोडाको कतिवटा त्यो लेगामेन्ट के के त्यो तलमाथि भएकोले गर्दा म सहजले हिँड्नु पनि सकेको छुइनँ। तर अब यो सबै कुरा हुँदाहुँदै है अनि सिक्किमको प्राय चालकहरूले यो कुरालाई एक्सेप्ट गरेकोले गर्दाखेरि म तपाईँलाई धेरै धेरै दुई हात जोडेर बधाई दिन चाहन्छु र सरकारलाई अन्तमा निवेदन पनि गर्न चाहन्छु, हुनसक्छ भने यसलाई सेकेन्ड ब्यालेन्सको लागि सिटीदेखि बाहिर चाहिँ जेड नम्बर, ट्याक्सिस नम्बरहरू छ है, जो एकदम दामी दामी सजावट गरेर राखिएको गाडी, एकदम मेन्टेनेन्स फुल मेन्टेनेन्समा राखेको गाडीहरूलाई पनि प्रयोग गरिदिने अनि त्यो कुराले जनतामा पनि केही पैसा रुपियाँ पुगोस् अनि उहाँहरूले लोन तिर्न सकोस्, उहाँको घर सहजमा चल्न सकेको होस्। र आउने दिनहरूको लागि यहाँलाई धेरै शुभकामना। अनि आज र भोलि मैले अघि पनि भने भारी बर्सातको धेरै सिक्किम बङ्गालमा छ। त्यसर्थ तपाईँ सबैजना हामी सुरक्षित रहौँ, सुरक्षित शान्तिमा रहौँ, सचेत रहौँ। अनि सिक्किममा विभिन्न क्राइम घटनाहरू घटिरहेको छ, चोरी जस्ता घर तोडफोड गर्ने, अब यो सबै कुरामा हामी सचेत रहेर हामीले काम गर्नुपर्छ। अनि सिक्किमे नारीहरूलाई, सिक्किमे चेलीहरूलाई सुरक्षित दिउँ। अनि सम्पूर्ण सिक्किमे राजनीति गर्ने नगर्ने सबै हामी सिक्किमे एकता हौँ भनेर आज एकता दिवसको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।